Okay guys, I'm back with लकअपको नयाँ एपिसोड, एपिसोड नम्बर 34। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नमस्ते, म हो वर्षा एकेए धनी दिदी। अनि यो च्यानलमा हुन्छ चुग्ली। मलाई चाहिँ यिनीहरूले जुन पनि डिसिजन लियो नि, लाइक श्रेया र चमोलालाई चुज गर्ने, म चाहिँ 110% यसमा सहमत छु क्या। किन भन्दा योगेश पर्फर्मर राम्रो हो, तर लकअपमा खासै त्यस्तो केही दिएको छैन कि। श्रेयाको चाहिँ जति पनि फुटेज काट्न खोजे पनि उसले केही न केही गरेर त्यो फुटेजहरू पाउने काम हुन्छ नि, लाइक त्यस्तो गरिरहेको थियो। सो कन्ट्रिब्युट गरिरहेको थियो सोलाई, पोजिटिभ वेमा भए पनि नेगेटिभ वेमा भए पनि उसले कन्ट्रिब्युट गरिरहेको थियो सोको लागि। अनि सो अब टास्क मात्र खेलेर जित्ने सो होइन नि त यो त। उनीहरूले श्रेयालाई चुज गर्यो नि, श्रेयालाई चुज गरेको मलाई बेस्ट डिसिजन लाग्यो। अनि यो चमोला भनेको त चमोला अहिलेसम्म किन बसेको छ थाहा छैन। यो चमोला पनि यसको बुढालाई जतिसुकै यसले ऊ भनोस्, तर त्यसको बुढाको बुढी भएर नि होइन, गौरव खन्नाको बुढी भनेर नि यो च्यानल यतिखेरसम्म राखिरहेको थियो क्या। चमलाको मेन गल्ती भने के भन्दा उसले स्ट्यान्डै लिनु सक्दैन क्या, हुन्छ नि। ऊ जता पनि ठिक हुन खोज्छ, उसको आफ्नो स्ट्यान्डै हुँदैन के। एउटा कुरा उसलाई केही कुरा भन्न मन लागेको छ, उसको ओपिनियनै हुँदैन, त्यो भन्नलाई पनि उसले यति घुमाउँछ होइन। अनि मेरो चाहिँ मैले चाहिँ यस्तो भन्न खोजेको तर यस्तो पनि ठिकै छ भन्छ क्या। त्यो भने आफ्नो स्ट्रङ ओपिनियन दिएको होइन नि त। आफ्नो स्ट्रङ ओपिनियन राख्न सक्नु पर्यो नि त होइन। त्यो मान्छेहरूले यिनीहरूलाई, मलाई नै चमोला किन बसिरहेछ जस्तो लागिरहेछ कि यत्रो दिनसम्म। चमोलाले डिजर्भै गर्दैन क्या, डिजर्भै गर्दैन त्यहाँ बस्न। उसको केही छैन, उसको काम भनेको उल्टो पुल्टो कुरा गर्ने अनि चाक पछाडि गएर कुरा गर्ने, मुखमा उ गरेर बस्छ। फिनाले विक चलिरहेछ क्या अहिले, यिनीहरूको फिनाले विक चलिरहेछ। यस्तो झुर एपिसोड है यो, आधी आधी पुग्यो क्या, आधी पुगिसक्यो, केही भएको छैन यिनीहरूको। यो खोइ के अरे ट्रेन्डिङ रिल देखाएर चाहिँ मलाई त यस्तो अल्छी लागिसक्यो। यो जावा ट्रेन्डिङ हाम्रो इन्स्टाभरि त्यो रिल आएको आइ गर्छ के, हामीले हेरिसकेका छौँ तिनीहरूको त्यो रियाक्सन हेर्नु त कि त अब त्यो हेरिसकेपछि झगडा गर्नु पर्यो, झगडा गर एकअर्कासँग होइन, तैँले मलाई यस्तो भनेर रहेछस्, तैँले यस्तो गरेर रहेछस् भनेर मुखमा गएर झगडा गरेर शिवाङ्गी गएर उता यिनीहरूले मुझे एनाबेला बोला, एनाबेला के एनाबेल के भन्छ त्यो बोलाया हे भन्छ, मुखमा गएर भन न, मुखमै गएर भन नि, मजा आउँछ झगडा हेर्नुको लागि। यस्तो झुर एपिसोड है, मलाई हेर्न त मन छैन गाइस, तर पनि मेरो भिडियो 10 मिनट पनि भिडियो बन्दैन भने मलाई टेन्सन भइसक्यो, के बोल्ने कुरा केही पनि छैन, झ्याउ लाग्दो। शिवाङ्गीले के अरे म चुज गर्छु तिमी र राममा भनेको थियो होइन। अनि उसलाई योगेशलाई चाहिँ त श्रेयासँग किन बोलिरहेछस्, त किन बोलिरहेछस् गरेर उसलाई हक जताउनु खोजिरहेको थियो नि त एज अ फ्रेन्ड होइन। अनि अहिले दुईचोटि उसलाई पायो क्या शिवाङ्गीले, दुईचोटि, उसले तिनचोटि भइसक्यो उसले पाएको चान्स, तर एकचोटि पनि दिएन क्या योगेशलाई। सरी गाइस, सरी, मबाट गल्ती भएछ। शिवाङ्गीले फर्स्टमा रामलाई लगेर अनि त्यस पछाडिको योगेशलाई ल्याउने रहेछ। सरी शिवाङ्गी, सरी, माफ कर दो मुझे। वरुणको माया लाग्यो, वरुण जान्छ जस्तो लाग्यो। वरुणले पनि इन्टरटेन गरिरहेको थियो, तर अब ठिकै छ, इन्टरटेन गरिरहेको छ, मलाई केही पनि छैन भन्नुलाई होइन। रामले त हुन्छ नि, रामले आफ्नो असलियत देखाइहाल्यो क्या, तर सबैजना रामको असलियत थाहा थियो, तर हुन्छ नि उसलाई पनि थाहा थियो क्या, यो उसलाई पनि थाहा थियो क्या। हिजो अब एकचोटि पनि नसोधिकन योगेशलाई, हुन त योगेश आफै पनि आकाङ्क्षालाई नै चुज गर्थ्यो आकाङ्क्षा भएको भएदेखि त होइन, तर पनि हुन्छ नि एकचोटि यसो म उसँगै बस्छु ल भनेर भन्न मिल्थ्यो होइन। अनि उसलाई थाहा थियो, यो उसलाई पनि थाहा थियो रामको असलियत त, तर अहिले चाहिँ एकदमै खोल्यो क्या राम कसैको पनि होइन भनेर। अनि ठिक छ, ठिक छ, अब जोसुकै निक्लियोस् जतिकै जितोस्, मलाई केही पनि छैन। राम कपुर त अब म्यानिपुलेटर हो भनेर थाहा छ हामीलाई, उसले लिएर आएको थियो ट्याग चाहिँ माधुरीजीले, तर रङ ट्याग, रङ ट्याग थाहा छ हामीलाई कसलाई जित्छ भनेर, तर नेक टु नेक कम्पिटिसन भइरहेछ क्या, रमाइलो भइरहेछ हेर्न। के अरे the way यो उसले उसलाई सपोर्ट गरिरहेछ, श्रेयाले वरुणलाई गरिरहेछ, अनि शिवाङ्गीले योगेशलाई गरिरहेछ, हेर्न मजा आइरहेछ। अघि त मैले अलिकति मिसअन्डरस्ट्यान्ड गरेछु यो के अरे शिवाङ्गीलाई, I'm so sorry Shivangi, त्यसको लागि तिमीले गर्यौ। योगेशले जित्यो होइन, वरुणको लागि नराम्रो लाग्यो, वरुणलाई हेर्नलाई इन्टरटेन थियो क्या वरुण, रमाइलो थियो क्या उसले गरेको कुराहरू हुन्छ नि, लाइक त्यसको त्यो साथी आउनुभन्दा अगाडि उसले कहिले पनि लाइन क्रस गरेन। जस्तै अब यो सुफीलाई लिएर उसले फर्स्टमा जुन हुन्छ नि लाइक जुन स्टेटमेन्टहरू पास गराएको थियो नि त्योहरू पनि उसले सुधार्यो, सुफीसँग मिल्यो होइन। अनि त्यस पछाडिको जस रमाइलो रमाइलो थियो वरुणलाई हेर्न। वरुण जसरी बोले पनि ऊ कस्तो फन्नी देख्थ्यो क्या, रमाइलो नै थियो। अनि पछिबाट होइन मलाई त जहिले नै वरुण राम्रो लाग्यो क्या। यो बिचमा यिनीहरूले त्यो लेली कि लेलीलाई गरेर जिस्कायो यताउता भनेर मलाई चाहिँ त्यो जिस्काएको जस्तो पनि लागेन कि, मैले पनि देखिरहेको थिएँ त्यो गरेको चाहिँ, तर खेल्दाखेरि त्यो हुन्छ नि हामी पनि हान्त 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 भन्छ त्यसोवाला लाग्यो कि वरुण। तर या बिचरा अब नरमाइलो लाग्यो। अब यो के भन्छ राम कपुर भन्दा त एकदम धेरै डिजर्भिङ थियो, तर रामको एकदम चाक्कै चाटेर बस्यो क्या यो हुन्छ नि राम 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 गरेर रामले अहिले देखाइदियो उसलाई होइन उसको असलियत के हो भनेर। ठिक छ रामको चेला भइरहेको थियो, त्यही हो उसको सबैभन्दा मेन गल्ती के हो भने उसको रामको हो क्या। ऊ फाल्तुमा झगडा गर्ने यताउता पनि केही गर्दैन थियो, तर इन्टरटेन थियो क्या। कस्तो पोजिटिभ क्या, यहाँबाट जाने बेलामा पनि सबैलाई खुसी। यो लेला बिग्रेको भनेको त्यसको साथीको सङ्गतले मतलब क्या हुन्छ नि, लाइक साथीको सङ्गतले मान्छे बिग्रिन्छ भन्छ नि, सङ्गत गुनाको खोइ के के त्यो त्यसको सङ्गतले मात्रै बिग्रिया हो जस्तो लाग्यो क्या। नभएदेखिको यति डिसेन्ट मान्छे है, यहाँ कहिले पनि उसले केटीहरूलाई केही पनि भनेन, कहिले केही गरेन, मुख पनि त्यस्तो झार्ने यताउता पनि गरेन। अहिले जाने बेला पनि यस्तो ह्याप्पी, त्यो माहौलै एकदम खुसियाली बनाउने खालको होइन, नरमाइलो लाग्यो। तर अब वरुण यत्रो टाइमदेखि यो राम एक खाते रामसँग थियो होइन, त्यसलाई अलिकति दुःख पनि छैन कि त्यो वरुण गयो भनेर होइन। यिनीहरूलाई अलिकति यो योगेशलाई पनि अलिकति पनि दुःख हुनु नि त नि, उनीहरू खुसी भएर योगेशको पनि मेरो प्रायोरिटी सेकेन्ड प्रायोरिटी मेरो फ्रेन्ड यताउता भन्थ्यो नि, एकछिन त स्याड हुनु। योगेश मुला के अरे यो योगेश भनेपछि राम मुलाको त त्यसको चेला थियो क्या, अलिकति त हुन्छ नि त होइन ह्युम्यानिटी पनि। ल ठिकै छ, यो बरु श्रेया र ऊ दुःख मानिदिरहेछन् क्या, श्रेया र शिल्पाले मा कसम यो राम त श्रेयाले यसलाई हराउनु खोजेको जस्तो चाहिँ लागेन मलाई, हराउनुलाई खेलेको जस्तो चाहिँ लागेन। वरुणलाई नै हुन्छ नि, वरुणलाई नै हालेर के अरे वरुणलाई नै जिताउन नै खेलेको जस्तो लाग्यो। अब योगेशले चाहिँ तैँले मलाई हराउनु चाहिँ खेलिरहेको थिइस्, त्यसलाई जिताउनु खेलेको थिइनस् भनेर भनिरहेछ। अब थाहा छैन त्यहाँभित्र के हो भनेर, तर मैले देख्दाखेरि चाहिँ यो के अरे वरुणलाई नै जिताउनु नै खोजिरहेको थिएँ श्रेयाले जस्तो लाग्यो। किन भन्दा उसले पनि सरी के अरे प्लिज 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 जिता न भनेर भनिरहेको थियो नि त यो के अरे उसको नाम शिल्पाले पनि। सो श्रेयाले यो एलिगेसन लगाएको चाहिँ हो जस्तो लागेन। तिमीलाई के लाग्छ गाइज प्लिज कमेन्टमा लेख्नु ल, मलाई चाहिँ त्यस्तो लागेन। ओके गाइज आजको एपिसोड पनि सकियो, अब भेट होला भोलिको एपिसोडमा। त्यति जेलको लागि सी you, by.